काठमाडौँ उपत्यकामा अहिले जात्राको माहौल छ। यसै क्रममा ललितपुरवासीले पनि मतया जात्रा धुमधामका साथ मनाएका छन्। ललितपुरको विभिन्न ठाउँमा यो जात्रा मनाइन्छ। ललितपुरको पाटन, त्यस्तै सिद्धिपुर, थसी लगायतका क्षेत्रहरूमा यो जात्रा धुमधामका साथ मनाउने गरेको छ। यसै क्रममा सिद्धिपुर थसी महालक्ष्मी नगरपालिकाका स्थानीय बासिन्दाले पनि मतया जात्रा धुमधामका साथ मनाएका छन्। मतया जात्रा नेवार समुदायको एक महत्त्वपूर्ण पर्व हो, जुन कार्तिकको अँध्यारो पक्ष श्रावण शुक्ल पक्षको तेस्रो दिनमा गाई जात्रापछि मनाइन्छ। माता भन्नाले प्रकाश र या भन्नाले पवित्र यात्रा जनाउँछ, जुन यो उत्सवको विशेषता नै हो। मानिसहरू दीप यात्रामा सामेल हुने गरेका छन् भने स्वर्गवास भएका मानिसहरूका आफन्तले आत्मशान्तिको कामना गर्दै दीप प्रज्वलन गर्ने प्रचलन पनि रहेको छ। यस मौलिक स्थानीय जात्रामा रैथाने विभिन्न बाजागाजा बजाइन्छ। मतया जात्रामा विभिन्न रैथाने बाजा खलकका फरक फरक समुदायले प्रत्येक वर्ष यो जात्राको व्यवस्थापन गर्ने गरेका छन्। यसै सन्दर्भमा यो वर्षको जात्रा भने विशेष गरेर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा रहेका रैथाने बाजा खलकहरूले व्यवस्थापन गरेका छन्। विशेष गरेर धुमधामका साथ मतया जात्रा मनाइएको अवस्था छ।
सिद्धिपुरवासीहरू सम्पूर्ण एकजुट भएर चाहिँ यसको चाहिँ सांस्कृतिक संरक्षण समिति मार्फत व्यवस्थापन गरेर यसमा आबद्ध भएको चाहिँ 14वटा बाजागाजा सहितको चाहिँ पालो पालो आउँछ र आज चाहिँ बैठक भजनको पालो छ। यही एङ्गल टोलमा छ त्यो पाला खल। यो चाहिँ हाम्रो 2041-42 सालदेखि सुरु भएकोलाई चाहिँ निरन्तरता अहिले भइरहेको छ।
मतिया भन्नाले यो नेवारी भाषाबाट मतिया भनिएको हो, तर नेपाली भाषामा चाहिँ यो दीप प्रज्वलन यात्रा हामी भनिन्छ। जति दिवंगत भएका यो हाम्रा पुर्खालीहरूको सम्झनामा उहाँहरूको श्रद्धाञ्जलीको लागि, उहाँहरूको पुनः स्वर्गवासको लागि हामीले कामना गर्दै।
बाजे बराजुको पालामा लोप भइसकेको जुन चाहिँ बाजागाजाहरूलाई चाहिँ हामीले संरक्षण गरेर जुन वडाको पहलले चाहिँ अनि हाम्रो सांस्कृतिक संरक्षण समिति छन् सिद्धिपुरमा, सिद्धिपुरका सांस्कृतिक संरक्षणले चाहिँ जति पनि लोप भएका बाजाहरूलाई चाहिँ हामीले चाहिँ खोजी नीति गरेर अनि चाहिँ यो सिकाउनु पर्ने उसमा चाहिँ ट्रेनिङ दिएर चाहिँ जुन चाहिँ हाम्रो आजुहरू हुन्छन् नि त।
तमसोमा ज्योतिर्गमय, हाम्रा हरेक धर्म, संस्कृति, पर्व, जात्रा जस्ता सांस्कृतिक पर्वहरूले अँध्यारोबाट उज्यालोतिर प्रवेश गर्नका लागि प्रेरित गर्छ र त्यस्तै खालका सन्देश दिन्छ। मतया जात्राले पनि त्यही खालको सन्देश बोकेको छ। विशेष गरेर यस्ता खालका रैथाने जात्रा जसले रैथाने बाजागाजाको प्रवर्धन गर्छ, प्रचार प्रसार गर्छ, यस्ता खालका संस्कृतिलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ र आगामी दिनहरूमा भविष्यकालमा पनि युवा पुस्ताहरूलाई पनि हस्तान्तरणको बाटो पनि देखाउनुपर्छ भन्ने यो जात्राहरूले पनि सन्देश दिएको छ र त्यस्तै खालका अहिलेको आवश्यकता पनि रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, ललितपुर।